यो यस्तो छ, यो हाम्रो यो मकै बारीमा चाहिँ बाँदर आएर वाक्कै लगाउँछ क्या, सबै सकिदिन्छ मकै बाँदरले नै, लास्टमा हामीले खानु पाउँदैन। Point to be noted, alpha बाँदर। हेलो, गाई गइरहेछ यहाँ, गाई नै गाई, मदेखि डराउँदैछ। मैले कुट्दिनँ त, किन डराएको? हाम्रो बाछा, सानो बाछा, बाछाहरूको कहिले कमी हुँदैन यहाँ। ममाहरूको यो चाहिँ हाम्रो उता अर्कै ठाउँ छ। म यता सरर एकचोटि डुलेर आउँछु। बाँदर आएर खानु थालिसक्यो कि बिचमा छिरेर खाइदिइहाल्छ क्या, पाकेको चाहिँ छैन त्यही पनि। यो हाम्रो मकैबारी हो, यता फोपाको अलिकति। अब यो बिचको यो चाहिँ कुल हो हाम्रो सिँचाइ के भन्छ बर्खामा खेतको लागि। अनि यहाँदेखि यो माथि चाहिँ फेरि हाइड्रो पावरले फोपाको जग्गा, यहाँदेखि यो चाहिँ हाइड्रो पावरको लागि नाफी भइसक्यो अरे। त्यसको लागि पास गर्नको लागि फेरि फोपा काठमाडौँबाट आउँदै हुनुहुन्छ अब अलिक दिनपछि। ल यहाँ जोत्नु भएको रहेछ। यो चाहिँ कोदोको बिउ, धानको बिउ राख्नुको लागि है। यो काम भनेको चाहिँ गाउँमा चाहिँ कन्टिन्यू भइरहेको छ, कहिल्यै सकिँदैन। मकै अझै गोड्नु बाँकी रहेछ हाम्रो त अलिअलि। यो माथि बारीमा हाम्रो बारी लगभग सकिसक्यो, अब छैन, रोडले सक्यो आधी। अब हाइड्रो पावरले गर्दाखेरि रोडले यहाँदेखि उँभोको माथिको सबै रोडै रोड छ। अब बिचमा फेरि हाइड्रो पावर छिरेपछि सकियो बारी, त्यसपछि खेत अलिअलि रहन्छ। खेत पनि उता पल्लो छेउमा चाहिँ रोडले भेटिसकेको छ, सबै सकिने भयो। यो यता चाहिँ हाम्रो बाँदर गोठा लगाउने ठाउँ, आइहाल्छ बाँदर। एकछिन घरमा मान्छे बस्यो भने बाँदर खुरुरु हो। फर्सीहरू त ए कति हो कति हो बुङ्गुरलाई। ए यो लट्टे यस्तो दामी छ लट्टे, यहाँ काठमाडौँमा भए किनेर खानुपर्छ। यहाँ सुँगुरलाई वाक्क लागिन्जेल मान्छेले त कुरै छैन, मान्छेको पालै आउँदैन यहाँ लट्टे खाने। तरकारी केही नभेट्दाखेरि मात्रै हो। यहाँ चाहिँ बस्ने ठाउँ मजाको छ। पहिला मैले बाँदर पर्खिने ठाउँ सानोमा यहाँ आउने दिनभरि बस्ने, बाँदर पर्ख्यो बस्यो घरिघरि। यहाँ बस्दा बस्दै निदाइहाल्दो रहेछ होइन, बाँदर ल्याएर ल्यापलुप खाएर जाँदाखेरि पनि थाहै नहुने, घरमा कुटाइ खाइन्थ्यो। अहिले चाहिँ म निदाउँदिनँ। यस्तो छ, पारी पनि जङ्गल। यहाँदेखि यो भयो, यो नजिक नजिकको चाहिँ हाम्रो जङ्गल हो। त्यहाँदेखि अलिकति माथिदेखि उता चाहिँ सामुदायिक वनको हो। बेसीलाई चाहिँ मैले घरमै छोडेर आएको, ऊ चाहिँ खासै मजाले हिँड्न सक्छ जस्तो लागेन यहाँ, किनभने गलेर आएको छ। यो समीको रुख चाहिँ अहिलेसम्म छ। यो रुख चाहिँ खासमा म सानो हुँदाखेरिदेखि नै थिएको रुख हो क्या। अनि यो चाहिँ अहिले म यत्रो कति 28 वर्ष पुगिसकेँ, यो मभन्दा नि बुढो रुख हो है। यो चाहिँ पहिला म सानो हुँदाखेरि नै थिएको रुख हो क्या। अनि पहिला चाहिँ म हुर्केको ठाउँ यहीँ हो। यहाँ चाहिँ हाम्रो आँगन थियो, अहिले यो पुरै केही छैन। अनि त्यो ढुङ्गा, म खेल्ने ढुङ्गा, सानोमा खेल्ने ढुङ्गा यहाँ। अनि उतातिर चाहिँ यहाँ भित्ताबाट चाहिँ उता हाम्रो वस्तुहरू लाने ठाउँ थियो। अनि यहाँ चाहिँ हाम्रो पुरानो घडेरी, हाम्रो घर यहाँ पहिला यहीँ थियो। अनि पछि चाहिँ तल बनाएको हामीले। पहिला चाहिँ यहाँ थियो हाम्रो घर। अनि यो तल बारीहरू थियो। अनि यहाँ चाहिँ समीको रुख थियो। यहाँ ठुलो चेप्लेटी थियो, चेप्लेटीमा म खेल्दै बस्थेँ, त्यहाँ मलाई अझै याद छ। अनि यहाँदेखि उँभो माथि यो जङ्गलको बाटो जानु पर्थ्यो स्कुल जाँदा, र यहाँदेखि उता उता जङ्गलको बाटै थियो। त्यो बाटोहरू अहिले सबै मासियो। अहिले यो रोडले गर्दाखेरि रोडै रोड हिँडिन्छ, खासै जङ्गलको बाटो हिँडिँदैन। यहाँ थियो हाम्रो घर पहिला, अलिअलि ढुङ्गाहरू रहेछ। यहाँ हाम्रो घडेरी हो पुरानो। अनि पछि चाहिँ हामी तल झरेको। तल झरेको चाहिँ लगभग 14-15 वर्ष मात्रै हुँदै होला जस्तो लाग्छ मलाई, त्योभन्दा बढी भएको छैन होला। हाम्रो वस्तुहरू यहाँ निङ्ग्रीहरू यसरी खेर जान्छ यता, के गर्नु। काठमाडौँमा यो निङ्रे यस्तो यस्तो बेचेर पनि धनी भइन्थ्यो, यता त यस्तै पनि खान मन लाग्दैन। ए हाम्रो वस्तुहरू चाहिँ यति हो। अहिले मम्मी गोठा लाउनु हुँदो रहेछ। यो हाम्रो गाई, हाम्रो गाईको बाछा पनि ठुलो भइसकेछ अहिले। ए पानी पिउँदैछ। यता छ। यो चाहिँ हाम्रो मम्मीलाई एकदम माया गर्दो रहेछ यसले।
खुराको काठामा मस्ते हामी पोका मोबाइल ल जान्छु।
ए यसको नाम के पो थियो? तिम्रो नाम के हो?
उसको चाकरे कान्छाले लगाएको।
चक्रे। चक्रे। उसलाई कनाइदिनुपर्छ, मजा हुन्छ।
के यी कान्छ के अब काम देखाइची छिटो छिटो मम्मा काम देखाइची।
चर्नु छोडेर हाँस्दैछ।
थिएन भनेको मापी कुन्दन आमापी यो माया
हाम्रो वस्तु तिमी चढ्नु पर्दैन, अझै हेर न कोनाउँछ भनेर गरिरहेको छ। के गर्नु, अरू वस्तुहरू यता छ। तिमीलाई कोनाइराख्नु पर्ने? अलिअलि घाउ रहेछ उसको, यता कोनाइदिनुपर्छ। यस्तो मजाले बस्छ यो, रमाइलो मानिरहेछ। वस्तुहरूलाई चाहिँ खासमा यस्तोमा चाहिँ उनीहरूले कोनाउनु सक्दैन नि त, अनि यस्तोमा कोनाइदिँदाखेरि चाहिँ एकदमै आनन्द मान्छ। अरू ठाउँ चाहिँ यस्तो सिङले कोनाउँछ, यताउता झिगा पाउँछ।
ए
यस्तोमा चाहिँ उनीहरूलाई कोनाउनु एकदमै गाह्रो हुन्छ। अनि यस्तोमा यसरी कोनाइदिनुपर्छ। आमामा उनीहरूलाई यति मजा हुन्छ। साथीहरूले घाँस खानु बिर्सिन्छ, पानी खानु बिर्सिन्छ, साथीहरू कता छ बगल भन्ने नि बिर्सिन्छ।
गोरु त कोनाइदियो भने त बिर्सिन्छ।
कोनाएपछि त ऊ थापेको थापेको कोनाएपछि रहेछ अझै कोनाउँछ। यहाँ चाहिँ हाम्रो उँधो उत्तिस घारी छ है। यो चाहिँ हाम्रो खासमा यो हाम्रो जग्गा होइन। अब कोनाउनु फेरि यता अझै आउँदैछ। अब उता जाऊ तिमी। के भन्नु आएको मम्मी?
खेलाएको बाहिरको
छैन, म बाँदर कोठा लगाएको, बाँदरै भेटिनँ मैले।
बाँदर भनेको बेला कहाँ भेट्छ, झुक्काएर पाउँछ खान्छ मकै।
म पनि झुक्कारै बसिरहेको छु तल। अब उसलाई बगाले छोड्यो अनि कराउँदै आउँदैछ, कता गयो त मेरो साथीहरू भनेर, मेरो मम्मीहरू कता गयो भनेर कुद्दै आउँदैछ कि यो चाहिँ। ऐट कुद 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 कुद, खुसी परेर कुद्दैछ हौ। यो मकैको घाँस रहेछ। अनि पो यिनीहरू त यो मकैको घाँस चाहिँ यिनीहरूको लागि मेरो लागि सुँगुरको मासु बराबरै हो। उनीहरूलाई यो मकैको घाँस यति खुसी हुन्छ यिनीहरू खानु पाउँदाखेरि। औ
तर मकै बारा त
यो साथी किन यहाँ अगाडि आएर खाँदैछ भनेर त मकै घाँस रहेछ, अनि उता बाटोमा किन चढ्थ्यो र? ठुलोहरू यस्तै हुन्छ, चलाक हुन्छ। हाम्रो यति के भन्छ, यति वस्तुहरूको सबैभन्दा लिडर चाहिँ ऊ हो, अध्यक्ष चाहिँ हो। कहाँबाट चाहिँ उसलाई थाहा छ नि त सबै, त्यही भएर आएकै छ। ए यहाँ यस्तो दामी भएको रहेछ अहिले है वस्तुको लागि। वस्तुले घाँस खाने ठाउँ हो यो। यस्तो दामी बनाउनु रहेछ अङ्कलले। ऐट यस्तै थियो पहिला सुत्ने ठाउँ पनि हाम्रो। अहिले बुङ्गुर वस्तुको यस्तो राम्रो छ। हाम्रोमा चाहिँ यो लिची चाहिँ फल्नु चाहिँ फल्दो रहेछ, तर नथारिने रहेछ है लिची। अलिकति यहाँको हावापानीमा चाहिँ नहुने रहेछ लिची। आँप यस्तो सानो बोटले नि फल्दैछ, फल्नु चाहिँ सानो त के सानो भन्नु, जस फल्नु चाहिँ फल्दैछ, तर आँप पनि छिपिन्जेलसम्म नहुने रहेछ। यस्तो फलेको म आँप हो म लिची हो भन्ने मात्रै रहेछ बोटहरूले, खासै आफूले चिनाउने मात्रै रहेछ, खानु चाहिँ नमिल्ने रहेछ। आज चाहिँ हामी खोला जानु लागेको, बेसीले चाहिँ यहीँ नुहाइसक्यो। म चाहिँ कहिले गाउँमा आएर पौडी खेल्नु भनेर काठमाडौँदेखि घर जान्छु र पौडी खेल्छु भनेर सोचिरहेको थिएँ। आज चाहिँ आइपुग्यो घर। आइपुगेकै दिन अब सिधै खोला, नजिकै छ खोला, अब गएर पौडी खेल्छु फ्रीको स्विमिङ पुलमा। बेसी पनि जान्छ मसँग, उसको काम हेर्ने मात्रै हो, खेल्दैन हो। यहाँ चाहिँ हाम्रो खोर्सानी बारी, खोर्सानीहरू सबै मऱ्यो, मल नपुगेर हो कि। यता केरा बारी छ, यस्तो छ है मकै बारी।
हाम्रो सुन्तलाहरू भर्खर यत्रो हुँदैछ। यो सबै भाइले रोपेको सुन्तला चाहिँ यसरी यो मकैबारीको बिचबिचमै छ सुन्तलाहरू। सुन्तलाको बोटहरू कोही सानै रहेछ, ऊ त्यहाँ पनि त्यहाँ सानो सानो रहेछ सुन्तला। कागतीको बोटहरू लगाइदिएको छ क्या यता। ए यहाँ पनि रहेछ एउटा सानो। यो चाहिँ हाम्रो पिच रोड है यो। फेरि यहाँ पनि बाइक कुदाउँछ नि केटाहरूले, ताल पऱ्यो, तर यता खासै जाने काम हुँदैन र मात्रै हो, नत्र छोड्दैन नि फेरि। हाम्रो साथीहरू त खतरा छ, यस्तोमा नि बाइक उचालेर बोकेर धङ्सै लगाइहाल्छ। हामी चाहिँ खोलाको छेउमा आयौँ। त्यहाँ बालुवा थुपारेको रहेछ, बेसीले लाज लाग्छ होला त्यता। हामी अलि माथि जानु होला अर्कै ठाउँ। हामी कहाँ खेल्ने भनेर चाहिँ म सोच्दैछु। देवदामै खेल्नुपर्छ होला। हाम्रो फेमस दाहा हो देवदा, पुरानो। अचेल चाहिँ दिउँसो चाहिँ हुन्छ कि मान्छे, अहिले बेलुका चाहिँ खासै छैन रहेछ। म एक्लै हुन्छु आज खेल्ने। यहाँ चाहिँ अहिले रिपेयर हुनु लागेको रहेछ यो पुल, काठे पुल छ। यो चाहिँ हाम्रो खोला, सिसुवा खोला है। अनि यहाँ चाहिँ खोला अहिले बढेर यो माथि माथि नै रहेछ। यो चाहिँ हाम्रो दाहा हो, स्विमिङ पुल। पाँच थरेहरूले चाहिँ, पाँच थरेहरूको चाहिँ बोटुकै यत्रो हुन्छ अरे, जाँड खाने बोटुकै। हाम्रो चाहिँ अलिक खोला नै सानो छ, के गर्नु। यता तिमी नबस, चिप्लेर उता खस्यो भने सक्यो नि फेरि। उता माथि उता पर जाउँ। यस्तोमा हिँड्नु जान्दैन, त्यही मान्छे चाहिँ फेरि यता आएको छ। यता आउन, त्यता खस्यो भने त नि।
अनि तिमी किन आएको त यता?
म भिडियो बनाउन आएको त। मलाई पौडी खेल्न मन लागिसक्यो, छिटो छिटो म पौडी खेल्छु। तिमी कहाँ बस्दै गर्छौ? म लिनु गएर आउनु, लिनु गएर आउनु, टाढो छ त।
अन्त नि यो म त्यही हुन्छ भने चाहिँ नलगाउ भनेको। बेस्टी चस्मा लुगा सुगा सबैमा पसेको चस्मा हरायो केटोले, भेटायो सातो
हरायो भने टेन्सन भएको चस्मा
बेचेको सातो। अनि चस्मा लुगासँग चाहिँ को पौडी खेल्छ हौ?
देखिँदै देखिँदैन फेरि।
बेस्टीको प्याक देखायो है, बेस्टीको फ्यामिली प्याक देखायो।
यो त भिजाको नि त हौ, भिजाको।
बेस्टीले पौडी चाहिँ दह्रो खेल्छ रहेछ। I mean to say मजाले खेल्दो रहेछ हेर।
खिच खिच न। बेसी त्यहाँ पौडी खेल्दैछ जलपरी। म यता खेल्दैछु। गाइज म जान्छु।
अलिक साइड गर न।
एउटै मात्रै चालेर त कसरी जाने? तिमी त्यहाँदेखि नचलाइ, म स्टिक लिएर आउनु सक्दिनँ। एउटा हातले त गाह्रो हुँदो रहेछ। मैं आ गया। बेसी पर खेल्दैछ। यहाँ हाम्रो खोला, सिसो खोला, यो माथि पुल छ नाचु कन्डिसनमा। हाम्रो दाहा है गल्यो। जान्छु म बेसी भएको ठाउँमा। बेसीलाई बाबा सिकाउँछु या पौडी खेल्नु।
यो खोला हेर्नु, यो खोला हेर्नु न, यता आइ पो लागेको रहेछ त।
यता आरो लान्छ नि नजानेर, यता फेरि घुमाएर।
हो
त्यो फेरि सिको त हगेको जस्तो।
सिकिरहेको छु।
छिटो आऊ त यता,
मलाई साह्रो हुन्छ।
छिटो छिटो छिटो। ऊ यहाँदेखि हो, यहाँदेखि उँधो जाऊ त, उँधो। यसरी हात मात्रै चालेर खुट्टा उचाल, अनि खुट्टा टेकेर उचाल, छिटो छिटो चाल हात, अनि उँधो उँधो सर।
खुट्टा हल्का उचाल्देऊ। अब यता चालेर जाऊ न छेउसम्म त। तिमीले कहिले सिक्छौ? खोलादेखि नि पार हुन सिकाउनु पर्यो नि त हो साथीहरूलाई। खोलै खोला भएको ठाउँमा आएको छ। अब यता बेस्टी त छेउछेउतिर कुद्छ। के भएको?
अनि कस्तो गाह्रो हुन्छ त।
के भएको बे? ए मैं हूँ, ए हमारा खोला सिसुवा खोला देवदा। यता नआऊ, यता नआऊ, यहाँदेखि उता फेरि बगाउँछ। उतादेखि उ बचाऊ। ए मलाई त बगाउनु खोज्दैछ। हो जाऊ जाऊ जाऊ, अब खुट्टा नचालो ठोकिन्छ छेउमा।
जाँदैन त अगाडि,
पानी खाइसक्यो एक दुई गाँस बेस्टीले।
जाँदैन त अगाडि।
अनि उता बगाउँदैन त। अनि उधो
अनि के कसरी जानु माथि?
चालो हात छिटो
कसरी जानु?
उठो न, खुट्टा टेकेर, खुट्टा टेकेर उठो क्या।
जाँदैन हौ।
अनि झमङ्गै माथिदेखि पस त, यसरी झ्याम्मै पस त एकचोटि, यसरी झ्याम्मै जाऊ न, अनि अलिकति थाहा हुन्छ क्या। छिटो सुइया छप्लङ्गै अँ डुब्ने गरे त्यसरी ल हेर छेउमा अब ओइ जान्छ कि के बेसीले।
कसरी कसरी यसरी?
ओइ सिक्यो है, सिक्यो है, पारो ल्याउँछ जस्तो छ अब चाहिँ बल्ल। अँ लु होइन, भैँसीले खेल्छ योभन्दा मजाले त। डुब्यो। कति गाँस पानी खाऊ बेस्ती?
मेरो कानमा बाल्नु पर्छ।
त्यस्तो निक्लिन्छ, सफा भएर निक्लिन्छ।
पौडी खेल्नु कस्तो गाह्रो।
खोलामा मजा हुन्छ नि। यस्तो छ हाम्रो खोला गाइज। म त एक हातले नै खेलिदिन्छु गाइज, भ्याकुता जसरी खेलिदिन्छु म त। सुती सुती यता नआऊ है तिमी, त्यहाँ एकछिन नचल। ओइ गहिरो पो रहेछ
कति गहिरो रहेछ त।
यहाँ चाहिँ, पुरा फोर्सले आइरहेछ क्या बगाउनुको लागि।
किन खोलालाई मन पर्दैन मान्छेहरू?
खोलालाई मन पर्दैन केही पनि, उसलाई स्वतन्त्र रूपले बग्नु मनपर्छ। खोलालाई पनि त बग्नु मन होला भनेर एउटा मुन्ना अधिकारी के भन्यो त्यो भनेको थियो नि, त्यस्तै हो। ल अब एकचोटि माथिसम्म बेसी खुट्टाले टेकिहाल्नुपर्छ क्या, हातले उँभो भयो भने।
म त खुट्टाले टेक्दै जान्छु है।
मलाई त अघाएकै छैन, म त एक घन्टा खेल्छु अझ त। अब घर पनि खेल्नु पाउँदिनँ, भोलि पनि भ्याउँदिनँ, पर्सि त झन् धामी राखेको दिन खोलामा आउनै हुँदैन।
हो, किन
अँ अनि निगोर्सी त भयो, खाँदभरि गइहालिन्छ, के छ बाधा हुन्छ नि त।
किन?
अनि खोला तर्नु के के हरेक बाधा हुन्छ। तिमी चाहिँ खेल्ने, म जाऊँ। यता चाहिँ अलिकति गाह्रो गाह्रो खालको छ ठाउँ, डरलाग्दो छ नि यता होइन। त्यस्तो ओह्रालो छ है यहाँ चाहिँ, पहिला भूत निक्लिन्थ्यो, अझ चाहिँ निक्लिँदैन। यस्तो छ छलको। बगायो मलाई, बगायो बगायो। बगायो गाइज, झर्नै निक्लिनु गाह्रो छ, यस्तो छ।
गलेन। इन्स्टामा पानी पस्यो के हो? फर्किन्छु म अब उता।
त्यसो मेरो फोटो खिचौँ न मोबाइलले पानीमा।
फोटो खिच्ने अरे पौडी खेल्नु जाँदैन, यहीँदेखि निकालिदिन्छु म।
त्यहाँदेखि राम्रो आउँदैन।
कस्तो ब्युटिफुल देखिरहेको छ, संसारको सबभन्दा राम्री केटी मैले बल्ल भेटाएँ यहाँ। आजलाई यति नै इन्स्टाबाट चाहिँ भन्दै बाई बाई सबैजनालाई। ओके गाइस, यो चाहिँ सिसुवा खोला पर्ने जाँदैछु। यो चाहिँ मेरो आफ्नो ठाउँमा छ है।